मैले यहाँहरूलाई छोटो कथा नै भन्छु र मेरो छोटो कथाको भाव चाहिँ आमासँगै सम्बन्धित छ र छोटो कथाको शीर्षक छ सुनकाचुरा।
सुनकाचुरा।
2 वर्षे जुठेलाई बाउले चोला फेरेको पनि राम्ररी याद छैन। त्यही जुठेको मायाले त हो नि सुन्तलीले आफ्नो फक्रिँदो 24 वर्षे जवानी धानेर बसिन्। गाउँलेका गिद्धे नजरबाट जोगिएर जुठेलाई हुर्काइन्, बढाइन् र पढाइन्। जुठेले पनि राम्ररी पढेर गाउँको माध्यमिक तह पास गर्यो। एकल महिला भए पनि दरिलो इच्छा शक्ति भएकी साहसी सुन्तलीले खेत बेचेरै भए पनि सहरमा पढ्न पठाइन्। मेहनती जुठेले राम्ररी पढेर इन्जिनियर भएर आमाको सपना साकार पार्यो। एउटै अफिसमा काम गर्दा गर्दै इन्जिनियर निर्मलाले जुठेलाई हुरुक्क गर्न थालेकीले प्रेम मौलाउँदै गयो अनि उनीहरूले अदालती विवाह गरे। दुःखको कुरो, सुन्तलीले विवाहको सुईको समन पाइनन्। निकै समयपछि बल्ल विवाहको कुरो सुन्तलीका कानमा पर्यो। आमाको मन त हो नि, सोचिन्, होला कुनै अप्ठ्यारो परेरै त त्यसो गरे होलान्। दुःखको कुरो केही भएन, एकचोटि आफै जान्छु, छोरा बुहारी पनि भेट्छु, शरीरले न्यु खोजिरहेछ, राम्रोसित जचाउन पनि पर्यो। सहरमै पढ्ने एकजना गाउँकै ठिटोको साथ लागेर छोरा बुहारी भेट्न हिँडिन्। ठिटोले जुठेको डेरामै पुर्याइदियो। जुठे त्यति प्रसन्न भने देखिएन, केवल फिस्स हाँस्यो, आमालाई ढोकसम्म गर्यो र भन्यो, किन यसरी आउनु पर्थ्यो र आमा, हामी उतै आउने थियौँ नि त। सुन्तलीको मन थोरै चिसिए पनि राम्रो राख्दै भनिन्, आमाको मन हो नि बाबु, छोरा बुहारी पनि देख्छु, केही दबाई मुलो पनि गर्छु भनेर आएकी नै। अस्पतालको जाँच र नजिकका तीर्थस्थल घुम्ने सुन्तलीको धोको पुरा गर्दा गर्दै 10-12 दिन बितिहाल्यो। आफूहरू सुत्ने एउटा कोठा र किचन मात्रै भएको भाडाको घर भएकाले सुन्तली किचनमै सुत्ने गर्थिन्। राति सुन्तली पिसाब फेर्न निस्कँदा बुहारीको बोली प्रष्ट सुनिन्, होइन तिमीले यो गनाउने बुढीलाई महँगो रासन खुवाएर कतिन्जेल राख्ने हो, हँ? कुर्क गाउँ पठाइदेऊ। सुन्तली बलिन्द्र धारा आँसु झारेर रातभर रोइन्। साउनी झरी झैँ भएर अनिदो बसिन्। बिहान सबेरै छोरोलाई भनिन्, बाबु खेतीपातीका दिन आए, गाउँमा कामको माचो छ, चटारो छ, म जान्छु, बसमा चढाइदे बा। जुठेलाई के खोज्छस् कानो आँखो भइहाल्यो। हतपत बस पार्कमा गएर आमालाई सिटमा बसाएर हात हल्लाउँदै थियो। त्यही बेला सुन्तलीले यता आइज त भनेर पटुकीको गाँठो फुकाउँदै भनिन्, बाबु तेरो बिहेको लागि भनेर धेरै त होइन, 2 तोलाको सुनकाचुरा बनाएकी थिएँ, ला बुहारीलाई दिएस। हस् त हजुर, धन्यवाद।